ओम शान्ति। आज 2080 कार्तिक महिनाको 22 गते बुधबार, तदनुसार 8/11/2023। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, देह सहित सबै थोक खत्म हुँदैछ, देह सहित सबै थोक खत्म हुँदैछ। त्यसैले तिमीले पुरानो दुनियाँको समाचार सुन्नु आवश्यक छैन। त्यसैले तिमीले पुरानो दुनियाँको समाचार सुन्नु आवश्यक छैन। तिमीले बाबा र वर्षालाई याद गर। श्री बाबा सम्झाउनुहुन्छ, शरीरसहित संसारमा यी बाहिरी दुई आँखाले देखिने सबै चिजहरू विनाश हुँदैछन्, परिवर्तन हुँदैछन्। त्यसैले संसारमा के घटना घटेछ, कहाँ घटेछ, कति घटेछ भनेर समाचार सुन्नुपर्ने तिमी बच्चाहरूलाई आवश्यक छैन। छ त? छैन। र यो दुःखको समय जो बढ्ने क्रम छ, यसमा तिमीले शिव बाबुलाई याद गर र बाबुले दिने वर्षालाई याद गर। आफ्नो मन बुद्धि भगवानसँग लगाइराख। बाँकी संसारका समाचार सुन्नमा समय व्यर्थमा नघुमाऊ, नत्र समय यत्तिकै खेर जान्छ। प्रश्नमा श्रीमतको लागि कुन चाहिँ गाइन्छ? श्रीमतको लागि कुन चाहिँ गाइन्छ? श्रीमतमा चल्नेहरूको निशानी सुनाऊ। श्रीमतको कुन चाहिँ गाइन्छ? श्रीमतमा चल्नेहरूको निशानी सुनाऊ। के हुन्छ? बाबाले जे जस्तो व्यवस्था गर्नुहुन्छ त्यसैमा चल्नेछु, ऊ खुसीले चलेको हुन्छ। उत्तरमा श्रीमतको लागि गाइन्छ, जे खुवाउनुहुन्छ, जे खुवाउनुहुन्छ, जे पहिराउनुहुन्छ, जहाँ राख्नुहुन्छ त्यही गर्नेछु, त्यही गर्नेछु। श्रीमतमा चल्ने बच्चाहरूले, श्रीमतमा चल्ने बच्चाहरूले बाबाको हर आज्ञालाई पालन गर्छन्, बाबाको हर आज्ञालाई पालन गर्छन्। उनीहरूबाट सदा श्रेष्ठ कर्म हुन्छ, उनीहरूबाट सदा श्रेष्ठ कर्म हुन्छ। उनीहरूले कहिले श्रीमतमा आफ्नो मनमत मिसाउँदैनन्। उनीहरूले कहिले श्रीमतमा आफ्नो मनमत मिसाउँदैनन्। उनीहरूमा ठिक र बेठिकको समझ हुन्छ। श्री बाबा सम्झाउनुभयो, जो श्रीमतको गाइन्छ, बाबाले जे खुवाउनुहुन्छ, जहाँ राख्नुहुन्छ, जे खिलाउनुहुन्छ, जस्तो लगाउन दिनुहुन्छ, त्यही व्यवस्थामा बस्नेछु। बाबाले भन्नुहुन्छ कि श्रीमतमा चल्ने बच्चाहरूले हरेक आज्ञालाई पालन गर्दछन् र हरेक आज्ञालाई पालन गर्ने बच्चाबाट सधैँ श्रेष्ठ कर्म हुन्छ। उनीहरूले कहिल्यै पनि आफ्ना मनका विचार मिसाएर कर्म गर्दैनन् र उनीहरूलाई ठिक र बेठिकको समझ हुन्छ। अब जो आज्ञाकारी छैन, श्रीमतमा चल्नेवाला छैन, उसले बाबाको श्रीमतमा आफ्नो विचार मिसाउँछ, यति त गर्नु पर्यो नि, यस्तो त चाहिन्छ नि भन्दछ। अब आफ्ना मत मिसाउँदा मिसाउँदा ऊ धेरै पछाडि हट्छ, अगाडि बढ्न सक्दैन। त्यसैले भगवानको जस्तो जस्तो निर्देशन छ हरेक कर्मको लागि, त्यसै अनुसार चल। गीतमा बनवारी रे। ओम शान्ति। यो गीत कसको हो? तिमी बच्चाहरूको। कुनै गीत यस्ता पनि छन् जसमा बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, तर यस गीतमा बच्चाहरूले भन्दछन्, बाबा अब त हामीले बुझ्यौं, दुनियाँलाई त थाहा नै छैन यो दुनियाँ झुटो कसरी हो। संसारमा मानिसहरूलाई यो थाहा छैन कि यो संसारलाई झुटो कसरी भनिन्छ, किन भनिन्छ। यहाँ झुटा बन्धन छन्, यहाँ सबै दुखी छन्, त्यसैले त ईश्वरलाई याद गर्छन्। सतयुगमा त ईश्वरसँग मिल्ने कुरै हुँदैन। यहाँ दुःख छ, त्यसकारण आत्माहरूलाई याद आउँछ। तर ड्रामा अनुसार बाबा मिल्नुहुन्छ नै तब जब स्वयं आउनुहुन्छ। बाँकी अरू जसले पनि पुरुषार्थ गर्छन् सबै व्यर्थ छ, किनकि ईश्वरलाई सर्वव्यापी मान्दछन्, ईश्वरको मार्ग गलत बताउँदछन्। ईश्वर र उहाँको रचनाको आदि मध्य अन्त्यलाई हामीले जान्दैनौँ भनेको भए ठिक हुने थियो। हैन, आज साधु सन्त महात्मा विद्वान हैन धर्मपिताहरूले जो भगवानको विषयमा व्याख्या गर्नुहुन्छ त्यसमा पुरा सत्यता छैन। सत्य बाटो यथार्थ तरिकाले ईश्वरसँग भेट्नेको विधि भगवान आफै धरतीमा आएपछि मात्र उहाँले सम्झाउन सक्नुहुन्छ। यदि भगवानलाई र उहाँको रचनालाई हामीले जान्न सकेनौँ भनेको भए ठिक हुने थियो। पहिले ऋषि मुनि आदि सत्य बोल्दथे। द्वापर युगमा जो तपस्यामा रहने ऋषि मुनिहरू थिए उनीहरूले सत्य बोल्दथे। श्री बाबा भन्नुहुन्छ त उनीहरूको आत्मा रजोगुणी थियो, त्यसैले सत्य बोल्दथे। त्यस समयमा रजोगुणी थिए। त्यस समयमा झुटो दुनियाँ भनिँदैन थियो। झुटो दुनियाँ नर्क कलियुग अन्त्यलाई भनिन्छ। सङ्गममा भनिन्छ यो नर्क हो, त्यो स्वर्ग हो। अब द्वापर युगलाई पनि पुरा झुटा दुनियाँ भन्न मिल्दैन थियो। कलियुगको अन्त समयलाई भनियो नर्क, सतयुगलाई भनियो स्वर्ग। यो नर्क र स्वर्ग दुवैलाई जान्न सक्ने समय हो सङ्गम युग। कलियुगको अन्तघडी धेरै नै दुःख विकारहरू बढेको हुन्छ। यस्तो होइन द्वापरलाई नर्क भनिन्छ। त्यस समयमा तिम्रो अझै पनि रजोप्रधान बुद्धि हुन्छ, अहिले छ तमो प्रधान। हैन, अति नै धेरै हैन मैलो भएको बुद्धि, धेरैभन्दा धेरै पर्सेन्ट आत्मामा विकारहरूको स्थान हो किन? त्यसैले तमो प्रधान भन्नुहुन्छ शिव बाबा। त्यसैले नर्क र स्वर्ग सङ्गममा लेखिन्छ। आज नर्क छ, भोलि स्वर्ग हुन्छ। आज नर्क छ, भोलि स्वर्ग हुन्छ। अब छोटो समयपछि सतयुगको स्थापना हुँदैछ। तर सतयुग स्थापना हुनुभन्दा पहिला यो नर्क दुनियाँ सबै विनाश हुन्छ। पुरै हामीले देखेका चिज जति सबै मानिसले जे चिजलाई धन सम्पत्ति भनेर बसेछन् त्यो सबै फेरिनेवाला छ।
सबै मानिसहरूको शरीर छुट्नेवाला छ हैन। यो पनि बाबा आउनु भएर सम्झाउनुहुन्छ। दुनियाँले जान्दैन यो समय कलियुगको अन्त्य हो। सबै आफ्नो हिसाब किताब चुक्ता गरेर अन्त्यमा सतोप्रधान बन्दछन्। फेरि सतो रजो तमोमा आउनु नै छ। जसको एक दुई जन्मको पाठ छ। जुन आत्मा परमधामदेखि यस साकार संसारमा एक जन्म लिन, दुई जन्म लिन आउँदछन्, छोटो जसको खेल छ, उनीहरूको हिसाब पनि सुख दुःखको थोरै छ। तिनीहरू पनि सतो रजो तमोमा आउँछन्। दुई जन्म लिने आत्माको सतो रजो तमो कसरी हुन्छ त? चार अवस्था। पहिलो जन्ममा सतो र रजो हैन, पहिलो जन्ममा दुई स्टेप सत्ययुग र त्रेतायुग बराबरको, अर्को एक जन्ममा दुई स्टेप द्वापर युग र कलियुग बराबरको। अब चार जन्म लिने यदि आत्मा छ भने पहिलो जन्म सत्ययुग बराबर उसको लागि है, यो व्यक्तिगत हिसाब हो। दोस्रो जन्म त्रेतायुग बराबर, तेस्रो जन्म द्वापर युग बराबर, चौथो जन्म कलियुग बराबर। अब एक जन्म लिने मात्रै आत्मा छ भने त उसको बचपनको अवस्था सत्ययुग बराबर, युवा अवस्था त्रेता बराबर, वयस्क अवस्था द्वापर बराबर, वृद्ध अवस्था कली बराबर। कति छोटो हिसाब हो कि नै? अब एक जन्म मात्रै, दुई जन्म मात्रै, तीन चार जन्म मात्रै लिने आत्माहरूलाई हैन हिसाब थोरै भएको हुनाले उनीहरूलाई राज्यको अभ्यास गर्ने मौका मिल्छ त? मिल्दैन। हरेक आत्माको व्यक्तिगत रूपबाट आफ्नो आफ्नै अर्थ हुन्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगको चार अवस्थाको। अब सत्ययुगबाटै खेल खेल्ने आत्माहरूको लागि त युग अनुसार नै भयो, उनीहरूको पार्ट नै थोरै हुन्छ। अब थोरै खेल्छ त त्यसैको हिसाब हुन्छ। फेरि त्यही बराबर हिसाब भएन भने त त्यो आत्मालाई अन्याय भयो नि, भयो कि भएन? कलियुगमा एक दुई जन्म लिने आत्मालाई हैन दुःख मात्रै भयो भने त बिचरा उसको लागि त भएन नि त, अन्याय भयो नि। तर ड्रामामा अन्याय भन्ने शब्द नै हुँदैन। हरेक आत्माको आफ्नो आफ्नो हिसाब एकुरेट हुन्छ। शिव भन्नुभयो यसमा बडो समझ चाहिन्छ। यो एकदम विशाल बुद्धि भएर मात्र तिमी बुझ्न सक्छौ। दुनियाँमा त अनेक मत भएका मनुष्य छन्। सबैको एक मत त हुन सक्दैन। हरेकको आफ्नो धर्म छ, मत आफ्नो आफ्नो छ, बाबाको कर्तव्य अलग छ, हरेक आत्माको अलग छ, धर्म पनि अलग छ। त्यसैले उनको लागि ज्ञान पनि अलग चाहिन्छ। नाम रूप देश काल सबैको अलग छ। नाम रूप देश काल, उनीहरूको समय अवधि, हरेक आत्माको आफ्नो आफ्नो हिसाब सबैको फरक फरक छ। देखिनमा आउँदछ यो फलानु धर्मको हो, हिन्दू धर्मको हुँ त सबैले भन्दछन्, तर त्यसमा पनि सबै भिन्न भिन्न छन्। अब हिन्दू धर्मभित्र पनि सबै मनुष्यहरू भिन्न भिन्न छन्। कोही कुनै आर्य समाजी, कुनै सन्यासी, कुनै ब्रह्म समाजी, सन्यासी आदि जति पनि छन् ती सबैलाई हिन्दू धर्मकै मान्दछन्। हामीले ब्राह्मण धर्मका हौँ वा देवता धर्मका हौँ भनेर लेखे पनि उनले हिन्दूमा नै राखिदिन्छन्, किनकि अरू कुनै सेक्सन त उनीहरूसँग छैन, हैन त? यति बेला हामीले आफूलाई हामी ब्राह्मण धर्मका हौँ, हामी ब्रह्मकुमार कुमारी हौँ भने तापनि उनीहरूले लेख्ने बेलामा हिन्दू धर्ममै लेखिदिन्छन्, किनकि अरू सेक्सन छैन। हिन्दू भयो, बौद्धिस्ट भयो, क्रिस्चियन भयो, मुस्लिम भयो, हैन, यी सेक्सनहरू छन्। बाँकी हिन्दूभित्रका पनि अलग अलग छन् नि, त्यसले सबैलाई एकै ठाउँ राखिदिए। त्यसैले हरेकको फारम अलग अलग भएमा थाहा हुन्छ। अन्य कुनै धर्मका आएमा उनीहरूले यो कुरालाई मान्ने छैनन्, फेरि उनलाई सँगसँगै सम्झाउन मुस्किल हुन्छ। उनले त बुझ्नेछन् यिनीहरूले त आफ्नो धर्मको महिमा गर्छन्, यिनमा द्वैत छ। सम्झाउने बच्चाहरू पनि नम्बरवार छन्, सबै एक नाच त छैनन्।
अब ज्ञान सम्झाउने बाबाका बच्चाहरू पनि सबै एकै नासका त छैनन्। कसैले कुन तरिकाले, कसैले कुन तरिकाले सम्झाउँछन्। त्यसैले महारथीहरूलाई बोलाउँछन्। बाबुले सम्झाउनु भएको छ, मलाई याद गर, मेरो श्रीमतमा चल। श्री बाबा भन्नुहुन्छ, बच्चे तिम्रो मन अनि बुद्धि मसँग लगाऊ, मलाई सम्झ। भगवानको सम्झनामा सबै शक्तिहरू छन्। अनौठो होइन त? हामीले कोही मानिसलाई सम्झेर सबै कुरा पाइन्छ? पाउँदैन। कुनै देवी देवतालाई, धर्मपितालाई सम्झनाले मात्र सबै कुरा मिल्छ? मिल्दैन। तर शिव बाबाको सम्झनाले मात्र सबै शक्तिहरू मिल्छ। केवल सम्झ। बाबुले अरू कुनै पनि कर्मकाण्ड, विधि विधान, तन्त्र मन्त्र जन्त्र केही दिनुभएको छैन। एउटै मात्रै कुरा भन्नुहुन्छ, केवल मलाई सम्झ। जति बेला नि सम्झ। हरेक कर्म गर्दा मलाई याद गरी गरी कर्म गर। बाबाले सम्झाउनु भएको छ, मलाई याद गर, मेरो श्रीमतमा चल। यसमा प्रेरणा आदिको कुनै कुरा छैन। यदि प्रेरणाले काम हुने हो भने त फेरि बाबालाई आउनु पर्ने आवश्यकता नै हुँदैन। श्री बाबा परमधाममा बसेर हामी बच्चाहरूलाई माथिबाटै करेन्ट दिने, प्रेरणा दिने हैन हुन्थ्यो भने, त्यसरी मिल्दथ्यो भने भगवानलाई धरतीमा आउनु पर्ने नै थिएन। श्री बाबा त यहाँ हुनुहुन्छ, त्यसैले उहाँलाई प्रेरणा दिने के आवश्यकता छ र? यहाँ त बाबाको मतमा चल्नुपर्ने हुन्छ, प्रेरणाको कुरा हुँदैन। कुनै कुनै सन्देशीहरूले सन्देश लिएर आउँछन्, त्यसमा पनि मिसावट हुन्छ। सन्देशी त सबै समान हुँदैनन्, मायाको धेरै हस्तक्षेप हुन्छ। अर्को सन्देशीबाट रुजु गराउनु पर्ने हुन्छ। कतिले भन्दछन् मेरो शरीरमा बाबा आउनुहुन्छ, मम्मा आउनुहुन्छ, फेरि आफ्नो छुट्टै सेन्टर खोलेर बस्दछन्। छन् छैनन्? अहिले त चलिरहेछ नि कति, मेरो शरीरमा श्री बाबा आउनुहुन्छ भनेर उनीहरूले आफ्नो छुट्टै शाखा, आफ्नो छुट्टै तरिकाले बसिरहेछन्। अब कति बच्चाहरू त्यसमा झुक्किएर गइरहेछन्। अहिले त हजारौँको सङ्ख्यामा मेरो शरीरमा श्री बाबा आउनुहुन्छ भन्ने को पछाडि लागेर बाबाको श्रीमत छोडेर गइरहेका छन्। हैन, माया प्रवेश गर्छ। यो बडो बुझ्ने कुरा छ। बच्चाहरू धेरै होसियार हुनुपर्छ। जो सेवाधारी बच्चाहरू छन् उनले नै यी कुराहरूलाई बुझ्न सक्छन्। जो श्रीमतमा चल्दैनन् उनले यी कुरालाई बुझ्दैनन्। अब जसले श्री बाबालाई याद गरेको छैन, बाबाको श्रीमत अनुसार कर्म गरेको छैन, हैन, उसको आत्मा शुद्ध बन्न सकेको छैन, त उसले कुरा पनि राम्रोसँग बुझ्न सक्दैन। श्रीमतको लागि गाइन्छ, हजुरले जे खुवाउनुहुन्छ, जे पहिराउनुहुन्छ, जहाँ राख्नुहुन्छ त्यही गर्नेछु। श्री बाबासँग हैन जब हाम्रो प्रतिज्ञा गर्छौँ हामीले, त्यति बेला भन्दछौँ कि बाबा जहाँ राख्नुहुन्छ, जस्तो खिलाउनुहुन्छ, जस्तो लगाउन दिनुहुन्छ, जस्तो व्यवस्था गर्नुहुन्छ हजुरले, म त्यहीँ बस्नेछु। यसरी कोही त बाबाको मतमा चल्दछन्, कोही फेरि अरूको मतको प्रभावमा आइहाल्छन्। कुनै वस्तु मिलेन, कुनै कुरा मन परेन भने तुरुन्तै रिसाउँछ। यो खास गरी हैन जसको समर्पित जीवन सुरु भयो उनीहरूलाई सुरुमा यही प्रतिज्ञा गराइन्छ, लिखितमा पनि मौखिकमा पनि। त जब हामीले यो पुरानो संसार छोडेर यो नयाँ ब्राह्मण संसारमा आउँछौँ तब भगवानसँग प्रतिज्ञा गर्नुपर्ने हुन्छ। तर कतिपय बच्चाहरूले अरूको प्रभावमा आउनको कारण उनीहरूलाई भने जस्तो कुरा मिलेन, हैन, आफूलाई खान मन लागेको कुरा मिलेन, लगाउन मन लागेको चिज मिलेन, आफ्नो इच्छा अनुसारको स्थान मिलेन भने रिसाउँछन्, हो कि? अब त्यसरी रिसायो भने अगाडि बढ्न सक्यो त? सकेन। मुख्य विषय छ तपस्याको। जहाँ बस बाबुले जस्तो व्यवस्था गरिदिनुहुन्छ त्यसैमा रहेर तपस्या गर्नु छ।
सबैभन्दा मुख्य विषय छ भगवानसँग मन बुद्धि लगाउनेको, अरू त आवश्यक मात्रै त हो नि। तर मन यति धेरै व्यर्थ कुरामा प्रभावित हुन्छ कि सानसानो कुरा आफूले भने जस्तो भएन भने रिसाइहाल्छ। सबै कहाँ सपुत बच्चा हुन सक्छन् र दुनियाँमा त विभिन्न विचार भएका छन्। अजामिल जस्ता पाप आत्माहरू, गणिकायहरू धेरै छन्। एकदम धेरै पापले भरिएका आत्मा, अति नै धेरै विकारले भरिएका आत्माहरू दुनियाँमा धेरै छन्। यो पनि सम्झिनुपर्छ। ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्नु गलत हो। सर्वव्यापी त पाँच विकार छन्। त्यसैले बाबा भन्नुहुन्छ यो आसुरी दुनियाँ हो। सतयुगमा पाँच विकार हुँदैन भन्दछन्। शास्त्रहरूमा यो कुरा यसरी छ, तर शास्त्रहरू सबै त मनुष्यहरूले बनाएका हुन्। शास्त्रमा यस्तो लेखेको छ भन्दछन् नि। अब भगवान भन्नुभयो शास्त्र कसले लेख्यो? शास्त्रमा त्यो भनाइ कसले लेख्यो? मानिसले त लेख्यो नि। द्वापर युगमा लेखियो, वेदव्यासले लेख्नुभयो होइन, उहाँ पनि त मानिसै हुनुहुन्थ्यो नि। मानिसले लेखेको किताब हो जति पनि शास्त्रहरू छन्, भगवानले बोलेर लेखिएको चिज होइन। त मानिसले मानिसकै लागि लेख्यो। अब शास्त्र अनुसार भगवान सर्वव्यापक छ भनेर लेखियो, तर शिव बाबा भन्नुहुन्छ भगवानको सर्वव्यापक होइन कि पाँच विकार सर्वव्यापक छ। आज सबै मानिसको आत्मामा काम, क्रोध, लोभ, मोह, अहंकार छ। त्यसैले दुनियाँ नर्क बनेको छ। त्यसैले मनुष्य उच्च भए कि शास्त्र? अवश्य सुनाउनेहरू उच्च भए नि, लेख्नेहरू त हुन् मनुष्य। व्यासले लेखे ती पनि मनुष्य थिए। यो त निराकार बाबा बसेर सम्झाउनुहुन्छ हामीलाई। सङ्गम युगमा डाइरेक्ट परमात्मा आफै धरतीमा आएर हैन हामीलाई सम्झाउनु भएको छ। शास्त्र जति पनि छन् ती सबैभन्दा उच्च हुनुहुन्छ भगवान। भगवान आफै सम्झाउनुहुन्छ हैन। शास्त्र कसले लेख्यो? द्वापर युगमा वेदव्यासले लेख्नुभयो। धर्म स्थापकहरूले जुन कुरा आएर सुनाए फेरि पछि गएर शास्त्र बन्दछन्। जसरी गुरु नानकले सुनाए पछि गएर ग्रन्थ बन्दछ। जसले सुनाए उसको नाम भयो। गुरु नानकले पनि उहाँको महिमा गरेका छन्। सबैको पिता उहाँ एक हुनुहुन्छ, बाबा भन्नुहुन्छ गएर धर्म स्थापना गर। यहाँ बेहदको बाबा भन्नुहुन्छ मलाई पठाउनेवाला त कोही पनि छैन। धर्मपिताहरू त द्वापर युगदेखि आउनुहुन्छ हैन, आफ्नो आफ्नो धर्म स्थापन गर्नुहुन्छ। अब धर्मपिताहरूले जे जे भन्नुभयो, जसरी जसरी शिक्षा दिनुभयो मानिसहरूलाई, त्यसलाई लेख्न थालियो, सङ्ग्रह गर्न थालियो, पुस्तक बनाइयो अनि धर्मशास्त्र भनियो होइन त। अब शिव बाबा यति बेला डाइरेक्ट आएर हामीलाई सम्झाउनु भएको छ, सबै सृष्टिको आदि मध्य अन्तको रहस्य बुझाउनु भएको छ। त अब हामीलाई शास्त्रभन्दा पनि उच्च ईश्वर मिल्नु भएको छ। शास्त्रको आधारबाट भक्ति गर्यौँ भने भगवानले दिएको आज्ञाको आधारबाट हामी राजयोग गर्दछौँ। शिव बाबा स्वयं बसेर सम्झाउनुहुन्छ, उनीहरू हुन् सन्देश लिएर आउने, मलाई पठाउनेवाला कोही छैन। मलाई सन्देशवाहक वा पैगम्बर भनिँदैन। म त आउँछु बच्चाहरूलाई सुख शान्ति दिन। मलाई कसैले भनेको होइनन्, म त स्वयं मालिक हुँ। मालिकलाई पनि मान्नेहरू हुन्छन्, तर उनलाई सोध्नुपर्छ तपाईँले मालिकको अर्थ बुझ्नुभएको छ? अब सबका मालिक एक भने नि मानिसले, त्यसो भए सबका मालिक एक को हुनुहुन्छ त? एक हुनुहुन्छ भने त विवाद नै छैन नि। सत्य एउटै छ, भगवान एक हुनुहुन्छ, सबैका मालिक एक हुनुहुन्छ भने यदि हो भने विवाद किन त? हैन, एउटै छ त विवादै छैन नि। अब सबैले भन्ने बेलामा सबका मालिक एक भन्ने, तर अर्थ नबुझ्ने। बाबा भन्नुभयो उनीहरूलाई सोध त हैन, तपाईँले सबैको मालिक एक भन्नुभएको को अर्थ के हो भनेर। उहाँ मालिक हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ, त्यसैले अवश्य वर्षा मिल्नुपर्छ। बच्चाहरूले भन्दछन् मेरो बाबा, त्यसैले बाबाको सम्पत्तिको तिमी मालिक हौ। मेरो बाबा बच्चाहरूले नै भन्दछन्।
अब जसले भगवानलाई पिताको रूपमा स्वीकार गरेको छ उसैले मेरो बाबा भन्यो। अब मेरो पिता भन्यो, मेरो बाबा भन्यो त सम्पत्तिमा अधिकार भयो। बाबा मेरो भएमा फेरि बाबाको सम्पत्ति पनि मेरो। अहिले हामीले के भन्छौँ? मेरो शिव बाबा। बाबा पनि भन्नुहुन्छ यो मेरो बच्चा हो। बाबाबाट बच्चाहरूलाई वर्षा मिल्छ, बाबासँग धन सम्पत्ति हुन्छ। बेहदका बाबा हुनुहुन्छ नै स्वर्गको रचयिता। तिमीहरूलाई सम्पत्ति कहाँबाट मिल्छ? शिव बाबाबाट। अब भगवानबाट हामी आत्माले सम्पत्ति कसरी लिने त? भगवानसँग हामीलाई हैन सम्पत्ति लिनको लागि तरिका के छ त? हैन, शिव बाबाबाट जति पनि हाम्रो अधिकार मिल्छ हैन, त्यसको विषयमा पहिला बुझ्नु पर्यो के के मिल्छ, कसरी मिल्छ, कुन तरिकाले मिल्छ। मिल्ने आत्मालाई हो, शरीरलाई होइन। शिव बाबा त भन्नुहुन्छ शरीरका धन सम्पत्ति पनि छोडिदेऊ, त्यसको मोह छोडिदेऊ, त्यसको अभिमान छोडिदेऊ। अब यो अलि दिनभन्दा रहँदैन, केही दिन हो, त्यसपछि सबै नष्ट हुन्छ। त्यसैले जे छ जति छ त्यो सबैलाई बुद्धिले छोडा, आत्माको सम्पत्ति लिया। लिने कसरी होइन त? यो बुझ्नु पर्यो। शिव जयन्ती पनि मनाउँदछन्। शिव जयन्ती पछि फेरि हुन्छ कृष्ण जयन्ती, फेरि राम जयन्ती। मम्मा बाबाको जयन्ती वा जगदम्बाको जयन्ती त कसैले गायन गर्दैनन्। शिव जयन्ती, फेरि राधा कृष्णको जयन्ती, फेरि राम सीताको जयन्ती। जब शिव बाबा आउनुहुन्छ तब शूद्र राज्य विनाश हुन्छ। अब संसारमा जो दुःख बढिरहेछ, कहीँ भूकम्प आइरहेछ, कहीँ आँधीबेरी भइरहेछ, कहीँ गृहयुद्ध भइरहेछ हैन। अब देश देशबीचको आपसमा जो झैझगडा भइरहेछ, मानिसहरूले सोचे हे भगवान यस्तो दुःख किन दिनुभयो भनेर सोचेका हुन्छन्। अब भगवान भन्नुहुन्छ बच्चे यो शूद्रहरूको दुनियाँ हो, यो असुरहरूको दुनियाँ नर्क हो। यो नर्क नहटेसम्म स्वर्ग आउन सक्दैन। यो दुनियाँ हट्नु नै पर्छ। हट्नको लागि त लड्नै पर्यो, परेन? सबै मानिसलाई शरीर छोड्नको लागि त कुनै न कुनै तरिका त हुनै पर्यो। यो रहस्य पनि कसैले बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, उहाँ अवश्य आउनुहुन्छ। बाबालाई किन बोलाइन्छ? कृष्णपुरी स्थापना गर्न। तिमीलाई थाहा छ शिव जयन्ती अवश्य हुन्छ। शिव बाबाले ज्ञान दिइरहनु भएको छ। आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। शिव जयन्ती हो सबैभन्दा ठुलो जयन्ती। फेरि ब्रह्मा विष्णु शङ्कर, प्रजापिता ब्रह्मा त मनुष्य सृष्टिमा छन्, फेरि रचनामा मुख्य हुन् लक्ष्मीनारायण। त्यसैले शिव हुनुहुन्छ मातपिता। फेरि मातपितामा ब्रह्मा पनि जगदम्बा पनि आउँछिन्। यो बुझ्ने र धारणा गर्ने कुरा हो हैन। वास्तवमा हामी आत्माको माता पिता दुईटै शिव बाबा हुनुहुन्छ, तर धर्म स्थापन गर्ने समयमा हैन, कलियुगबाट हामी सतयुग जानुभन्दा पहिला बिचको सङ्गम युगमा हैन, हामीलाई हैन बाहिरी रूपबाट अलौकिक रूपबाट पालना दिनको लागि जगदम्बा ब्रह्मा दुईटै मातपिता बन्नुहुन्छ। यहाँ डबल सम्बन्ध छ। आत्माको पुरा नाता शिव बाबासँग, तर अलौकिक नाता ब्रह्मा बाबा मम्मा दुवैसँग पनि छ। यो बुझ्ने र धारण गर्ने कुरा हो। पहिला सुरुमा सम्झाउनु छ, बाबा परमपिता परमात्मा आउनुहुन्छ पतितहरूलाई पावन गराउन। शिव बाबा आउनु भएको नै हो हामी अशुद्ध पतित आत्माहरूलाई शुद्ध बनाउन। अब यो त बुझ्नु छ नि, भगवान आउनुभएकै हो फोहोर मैलोले भरिएको आत्मालाई धुन, सफा गर्न। अब सफा हुने आत्माको इच्छा पनि त हुनु पर्यो नि, म सफा हुन्छु इच्छा हुनु पर्यो परेन हैन? मैले आफूले आफैलाई राम्रो बनाउनु छ, सफा हुनु छ, शिव बाबाको यादबाट मैले आफूमा शक्ति भर्नु छ। यसमा इच्छा सबभन्दा पहिला त आत्माको चाहियो, चाहियो कि नै? मेहनत गर्न हामी आफै पर्यो। शिव बाबा बाटो देखाउनुहुन्छ, तरिका सिकाउनुहुन्छ, त्यस तरिका अनुसार कर्म गर्न, बाबुले देखाएको बाटो अनुसार हिँड्दै हिँड्दै लक्ष्यसम्म पुग्न त हामी आफै पर्यो नि, किन आफ्नै मेहनत चाहियो नि त। उहाँ यदि नाम रूपबाट भिन्न भएमा उहाँको जयन्ती कसरी हुन सक्छ? भगवानलाई पिता भनिन्छ, पितालाई त सबैले मान्दछन्। आत्मा र परमात्मा दुवै निराकार छन्। अब हामी आत्मा नि निराकार छौँ, हामी आत्माको पिता पनि निराकार हुनुहुन्छ। अब मानिसहरूले कति सजिलै भन्दछन् भगवान भए खोइ त देखिनु भएको भन्दछन् कि नै? मानिसले भगवान देख्ने इच्छा गर्छन्, तर आत्मा निराकार छ, आत्मा अविनाशी छ, म आत्मा हुँ भन्ने जान्दैनन्। जबसम्म आत्माको अनुभव हुन सक्दैन हैन, तबसम्म भगवान कसरी अनुभव गर्छौँ त? अब कुनै मानिसको शरीर छुट्यो, उसको शरीरबाट आत्मा निस्केर गयो, देख्यो त कसैले? अब मानिसले मानिसकै आत्मा देख्न सक्दैन भने मानिसले भगवान देख्ने इच्छा राखेर सफल हुन्छ त? हुँदैन नि। त्यसरी शिव बाबा भन्नुभयो आत्मा परमात्मा दुवै निराकार छन्। यहाँ निराकार परमात्माले हामी निराकार आत्मालाई पढाउनुहुन्छ। पढ्ने समयमा आफूलाई निराकारी स्वरूपमा राखेर पढ्यो भने मात्र यसले हैन हामीलाई बल दिन्छ, शक्ति दिन्छ। अब साकार शरीर सम्झेर शरीरकै अभिमानमा बसेर ज्ञान सुन्यो भने बुद्धिमा अडिन्छ? अडिँदैन। अनि गेट बाहिर गएपछि बिर्सियो। आज के थियो नि, बाबुले के भन्नुभयो नि भनेर सोध्यो भने बिर्सियो सबै। किन बिर्सियो? किनकि शरीरकै अभिमानमा बसेर सुन्यो। आत्मा अभिमानी भएर ज्ञान सुनेको हुन्थ्यो भने बिर्सिन्थ्यो? बिर्सिन्थेन। मुख्य विषय छ हामी पनि आत्मा पनि निराकार, परमात्मा पनि निराकार। आत्माहरूलाई साकार शरीर मिल्छ, यो धेरै बुझ्नुपर्ने कुरा हो। जसले शास्त्र आदि पढेका छैनन् उसको लागि अझै सहज छ। शास्त्र नपढ्नेहरूलाई सजिलो भन्नुहुन्छ शिव बाबा, किनकि शास्त्र अध्ययन गर्नेहरूको बुद्धि अल्झिएको छ, धेरै ठाउँमा अल्झिएको हुन्छ, उनीहरूलाई बुझ्न धेरै मेहनत लाग्छ। यदि बुझ्यो भने फेरि धेरै राम्रोसँग बुझ्दछ। यदि बुझ्न सके, शास्त्र अध्ययन पनि गरेको छ हैन, ज्ञान पनि राम्रोसँग बुझ्यो भने उसले धेरै राम्रोसँग बुझ्न सक्छ। तर उनीहरूलाई बुझ्न नै मेहनत हुन्छ, किनकि बुद्धि धेरै ठाउँमा अल्झिएका हुन्छन्। आत्माको पिता उहाँ परमपिता परमात्मा स्वर्गका स्थापक हुनुहुन्छ। स्वर्गमा हुन्छ राजाई, त्यसैले उहाँलाई अवश्य सङ्गममा आउनुपर्छ। उहाँ सतयुगमा आउन सक्नुहुन्न। यो प्रारब्ध 21 जन्मको लागि, यो प्रारब्ध 21 जन्मको लागि वर्षा सङ्गममा नै मिल्छ। यो सङ्गम युग हो ब्राह्मणहरूको। ब्राह्मण हुन् चोटी, फेरि हुन्छ देवताहरूको युग। हरेक युग 1250 वर्षको हुन्छ। अहिले तीन धर्मको स्थापना हुन्छ, ब्राह्मण, देवता, क्षत्रिय। शिव बाबा सङ्गम युगमा ब्राह्मण धर्म, देवता धर्म, क्षत्रिय धर्म, तीन धर्मको स्थापना गर्नुहुन्छ। किनकि फेरि आधा कल्प कुनै धर्म हुँदैन। सूर्यवंशी चन्द्रवंशी पूज्य थिए, फेरि पुजारी बन्न पुग्दछन्। ती ब्राह्मणहरू त भिन्न भिन्न प्रकारका हुन्छन्। हामी सङ्गम योगी ब्राह्मण बन्यौँ भने सूर्यवंशी चन्द्रवंशी बन्न सक्यौँ। अब सङ्गम युगमा ब्राह्मण बनेनौँ भने सूर्यवंशी बन्न सकेनौँ। सङ्गम युगमा क्षेत्रीय अवस्थामा रहने बच्चा क्षेत्रीय कुलमै जान्छ, ऊ सिधा चन्द्रवंशी बन्छ। रहस्य गहिरो छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी पहिला ब्राह्मण बन, ब्राह्मणका जति पनि मर्यादाहरू छन् त्यसभित्र रहु। हैन, ब्राह्मणले युद्ध गर्दैन, गर्छन्? गर्दैनन्। क्षेत्रीयहरूलाई युद्ध गरेको देखाउँछ। अब हामी राज्य गर्ने समयमा हाम्रो मन हलचल हुन्छ हैन, विचारहरू धेरै चल्दछन्। राम्रा नराम्रा विचारहरूको भित्र युद्ध चलेको छ भने ऊ ब्राह्मण होइन, ऊ सङ्घर्षमै छ, ऊ क्षेत्रीय अवस्थाको।
अब ब्राह्मण अवस्थामा रहेको बच्चा पुरा स्थिर हुन्छ, शान्त हुन्छ, शीतल हुन्छ। उसले आत्मीय सुखको अनुभव गरेको हुन्छ, अतीन्द्रिय सुखको अनुभव गरेको हुन्छ। ऊ मस्त हुन्छ, खुस हुन्छ जति बेला पनि। उसको मनमा विकल्प नै आउँदैन, व्यर्थ विचारहरू नै चल्दैन। उसलाई भनिन्छ ब्राह्मण। यो अवस्थामा आऊ अनि देवता अवस्थामा पुग्न सक्छौ। अहिले तिमीले राम्रो कर्म गरिरहेका छौ, जसको फेरि सत्ययुगमा प्रारब्ध प्राप्त गर्नेछौ। बाबुले राम्रो कर्म सिकाउनुहुन्छ। तिमीलाई थाहा छ, हामीले श्रीमत अनुसार जस्तो कर्म गर्नेछौँ, अरूलाई आफू समान बनाउनेछौँ, त्यसको प्रारब्ध हामीलाई मिल्छ। हामीले श्री बाबुको आज्ञा अनुसार उच्च कर्म गर्यौँ, अरूको लागि प्रेरणाको स्रोत बन्यौँ, अरूलाई पनि आफू जस्तै बनायौँ भने त्यसको बदलामा हामीलाई उच्च पद मिल्दछ। अहिले सारा राजधानी स्थापना हुन्छ। आदि सनातन देवी देवता धर्मको राजधानी हुन्छ। यो हो प्रजाको प्रजामाथि राज्य। यति बेला पञ्चायती राज्य छ, अनि पाँच विकारको राज्य छ। अनेक पञ्च छन्, नत्र पाँच पञ्च हुन्छन्। यहाँ त सबै पञ्चै पञ्च छन्। बुझ्नु? सो पनि आज छन् भोलि छैनन्। आज एउटा मन्त्री छन् भोलि छैनन्, आज एउटा राष्ट्रपति छन् भोलि छैनन्। प्रजाले हैन भोट दियो, पद पायो, फेरि तिनै प्रजा मिलेर निकालिदियो हैन। आज मन्त्री हुन्छ, भोलि उसलाई हटाइदिन्छन्, सम्झौता गरेर फेरि क्यान्सल गरिदिन्छन्। यो अल्पकालको क्षणभङ्गुर राज्य। भर्खरै ठुलो पदमा छ, फेरि भर्खरै निस्किहाल्छ। अब त्यो ठुलो पदमा नगइन्जेली, मन्त्री नबनिन्जेली, राष्ट्रपति नबनिन्जेली जनताहरूलाई कति धेरै आश्वासन दिन्छ, पदमा गएपछि फेरि उल्टो उल्टो कर्म गर्छ, फेरि सबै मिल्छन्, के गर्छन्, हटाइदिन्छन्। कलियुग राजा त छँदै छैनन्, प्रजाको प्रजामाथि राज्य, त्यो पनि केही दिनका केही महिनाका क्षणभरका हैन। शिव बाबा भन्नुहुन्छ यो हो नै हैन पाँच विकारको साम्राज्य, रावणको राज्य हो नि, नरक हो नि। नरकमा यस्तै हुन्छ। अब तर नरकका दिन धेरै छैनन्, कसैलाई पनि उतार्नमा ढिलो गर्दैनन्। कति विशाल दुनियाँ छ, अखबारहरूबाट केही न केही थाहा हुन्छ। यति सबै अखबार त कसैले पढ्न सक्दैन। हामीलाई यस दुनियाँको समाचारको आवश्यकता नै छैन। शिव बाबा भन्नुहुन्छ यो कलियुगी तमोप्रधान विकारले भरिएका दुनियाँका समाचार नसुन, त्यसमा बुद्धि नलगाऊ, त्यताका समाचार सुनेर समय खेर नफेक। तिमीलाई सबै कुरा थाहा छ कि यो दुनियाँ अब पुरै परिवर्तन हुनु छ, सबै आत्मालाई शरीर छोडेर घर जानु छ, यो त थाहा छ नि। त्यसैले संसारका समाचारमा समय खेर नफेक। यो त जानेका छौ, देहसहित सबै थोक यस दुनियाँको समाप्त हुँदैछ। बाबा भन्नुहुन्छ केवल मलाई याद गर, तब मेरो पासमा आउँछौ। मृत्युको बेलामा सारा साक्षात्कार हुन्छ। शरीर छोडेपछि फेरि आत्मा भड्किन्छ पनि, त्यस समयमा पनि हिसाब किताब भोग्न सक्छ। सबै साक्षात्कार हुन्छ, भित्र नै साक्षात्कार गराइन्छ। भोगाई भोग्छन्, धेरै पछुताउँछन्, बेकार मैले यस्तो गरेछु। अब समय हुँदा शिव बाबालाई याद गरेन, समय बितिसक्यो, शरीर छुट्यो, उसले गर्नुपर्ने कर्म गरेको थिएन, त अब पश्चाताप भयो नि। कसैको शरीर हुँदै अन्त घडीमा पश्चाताप हुन्छ, कसैलाई भने कतिपय आत्मालाई शरीर छुटेपछि धेरै पश्चाताप हुन्छ। पश्चाताप हुन्छ नि। कोही जेल वर्ल्ड हुन्छन्, उनले भन्दछन् जेलमा खाना त मिल्छ, मतलब खाना खानुसँग काम छ, इज्जतको परवाह गर्दैनन्। अब कोही कोही मानिस हुन्छ नि, नराम्रो कर्म गर्यो, उसलाई सरकारले जेलमा लगेर राखिदियो, अझ खुसी हुन्छ। जेलमा बसेपछि त आनन्दले खाना पाइन्छ, कामकाज गर्न नि पर्दैन हैन, दुनियाँको दुःख गर्न नि पर्दैन भनेर जेल जाने इच्छा गर्ने मानिसहरू पनि हुन्छन्। किन तिमी यस्तो गरेको भनेर सोध्यो भने गएर जेलमा बस्नलाई भन्दछ। उनीहरूलाई इज्जतको परवाह हुँदैन।
तिमीलाई त हैन, तिमीलाई त कुनै न कुनै दुःख छैन बाबा भन्नुहुन्छ, त्यसैले बाबाको श्रीमतमा चल्नु छ। अब त्यस्तै यहाँ पनि श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई श्रीमत अनुसार चल्नु छ। तर कति बच्चाहरू के भन्छन्, बाबाको श्रीमतमा नचले पनि म बाबाको बच्चा बनिहालेँ के रे, सतयुग त्रेतायुगमा गइहालिन्छ के रे, त्यहाँ गएर नोकर चाकर बने नि केही हुँदैन भन्छ कि भन्दैन? त्यहाँ गएर कामदारै बने पनि ठिकै छ, अब यत्तिको भसी गइन्छ भनेर श्रीमतमै चल्दैन हैन त। उही जेलमा गएर खान पाइन्छ के रे भने जस्तै भएन त, इज्जत चाहिँदैन भन्नुहुन्छ श्री बाबा। अगाडि बढ्ने होइन, श्रीमतमा चल भन्नुभयो। त्यसैले बाबाको श्रीमतमा चल्नु छ। यस्तो पनि होइन बाबाले कसैलाई दुःख दिनुहुन्छ, उहाँ त हुनुहुन्छ नै सुखदाता। आज्ञाकारी बच्चाहरूले त भन्नेछन्, बाबा जो हजुरले निर्देशन दिनुहुन्छ हजुरसँगै बसु, यो शिव बाबाको लागि गायन गरिएको हो। भागीरथ अथवा नन्दीगण पनि प्रख्यात छ। लेखिएको छ नि, माताहरूको शिरमाथि कलश राख्नुभयो। उनले त फेरि गाई देखाउँछन्, उनीहरूले त गौमाता भन्छन् नि हैन। तर शिव बाबाले गाईको माथि ज्ञानको कलश राख्नु भएको होइन, हैन, मानिसकै माथि राख्नु भएको। तर उनीहरूले कसलाई देखाए? गाईलाई देखाए, गोरुलाई देखाए। देखाए कि नै? शिवजीको मन्दिरको अगाडि कसलाई राखे? गोरुलाई राखे। अनि गौमुख भनेर देखायो फेरि। अब त्यो हो मानिसको कुरा। शिव बाबाले हामी मानिसलाई नै बनाउन आउनु भएको हो, तर लेखिने बेलामा गाई गोरु लेखियो। के के कुरा बनाइदिएका छन्। यस दुनियाँमा कोही सदा स्वस्थ हुन सक्दैन, अनेक प्रकारका रोग छन्। त्यहाँ कुनै रोग हुँदैन, न कहिले अकालमा मृत्यु हुन्छ, समयमा साक्षात्कार हुन्छ। वृद्ध माताहरूलाई त खुसी हुन्छ, वृद्ध भएपछि खुसीसँग शरीर छोड्दछन्, साक्षात्कार हुन्छ, म गएर बच्चा बन्नेछु। यो सतयुगको सिस्टम। जब शरीर छुट्ने समय आउँछ तब साक्षात्कार हुन्छ, अब म यो पुरानो शरीर छोडेर गएर नयाँ शरीर लिन्छु भन्ने थाहा हुन्छ हैन। जन्म मृत्यु दुवैमा उत्सव हुन्छ सतयुगमा। जन्ममा त यसै उत्सव हुने भयो, शरीर छुट्ने बेलामा पनि उसलाई विदाई हुन्छ, विदाई र बधाई। जन्म बधाई, मृत्यु विदाई, उत्सवको साथ। जानेलाई पनि साक्षात्कार हुन्छ, अब मेरो आज दिन पुरा भयो, आज जाँदैछु, गएर बच्चा बन्दैछु। कस्तो आनन्दको विदाई। त्यहाँ मृत्यु भन्ने शब्द पनि हुँदैन। तर यहाँ के छ त कलियुगमा? अचानक अचानक शरीर छुट्छ, जानेलाई नै दुःख, परिवारका अन्य सदस्यलाई पनि दुःख। कलियुग हो नि। अहिले तिमी जवानहरूलाई पनि यति खुसी हुन्छ, मैले शरीर छोडेर राजकुमार बन्नेछु। बच्चा भए पनि जवान भए पनि मर्नु त सबैलाई छ नि। अब कलियुगको समय नै अन्तिम आइसक्यो। अब यो अन्तिम समयमा सानो बच्चा छ, भर्खरको युवा छ, वृद्ध छ, तर जानु सबैलाई छ। बच्चा, युवा, वृद्ध सबैलाई जानु छ। त्यसैले सबैलाई यो नशा हुनुपर्छ, म गएर राजकुमार बन्दैछु। अवश्य जब सेवा गर्नेछौ तब बन्छौ। खुसी हुनुपर्छ, अब मैले पुरानो शरीर छोडेर बाबाको साथमा जानेछु। बाबाले हामीलाई फेरि स्वर्गमा पठाइदिनुहुन्छ, सेवा गर्नुपर्छ। प्यारा बच्चाहरूले गीत सुन्यौ, बाँसुरीवाला कृष्ण त होइनन्, मुरली त धेरैसँग हुन्छ, धेरै राम्रो राम्रो बजाउँछन्, यसमा मुरलीको कुरा छैन। तिमीले त भन्दछौ श्रीमत एक बाबाको नै, श्रीमत एक बाबाले नै दिनुहुन्छ। श्रीमतलाई त यो ज्ञान, श्रीकृष्णलाई त यो ज्ञान छँदै थिएन। यो सहज राजयोग र ज्ञान उनमा छँदै थिएन। उनले राजयोग सिकाएका होइनन्, उनले त राजयोग सिकेका हुन् बाबाद्वारा। श्रीकृष्णले राजयोग सिकाउनु भएको होइन, श्रीकृष्णको आत्माले परमात्मा शिव बाबासँग राजयोग सिकेर हैन राजाई पाउनु भएको हो। कति ठुलो कुरा छ, जबसम्म कोही बच्चा बन्दैन तबसम्म बुझ्न पनि सक्दैन। निराकार परमात्माले निराकार आत्माको हैन पाठको रहस्यहरू बुझाउनुहुन्छ।
हामी आत्माले कसरी कसरी शरीर लिन्छौँ, छोड्छौँ, कसरी संसार अनि युग परिवर्तन हुन्छन्, यो सबै निराकार परमात्माले हामी निराकार आत्मालाई नै पढाउनुहुन्छ। अब जबसम्म हामीले भगवानको हैन परिचय पाउँदैनौँ, उहाँको बच्चा बन्दैनौँ, तबसम्म बुझेका थिएनौँ। अझै यसमा त फेरि श्रीमतमा चल्ने कुरा छ। आफ्नो मतमा चलेर कहाँ उच्च पद पाउन सकिन्छ र? बाबालाई जसले जानेको छ उसले बाबाको परिचय अरूलाई पनि दिन्छ। बाबा र रचनाको परिचय दिनु छ। कसैलाई बाबाको परिचय दिँदैन भने मानौ स्वयंले पनि जानेको छैन। अब बाबाको परिचय दिन सकेन भने उसले अवश्य आफूले नै जानेको छैन। आफूलाई नशा चढेको छ भने अरूलाई पनि चढाउनु छ। तिमीले हैन शिव बाबाको ज्ञान सुनेर श्रीमतमा चढेर शक्ति लिएर खुसी भएर जीवन बिताएका छौ, तिम्रो जीवनमा नशा छ भने अरूलाई पनि देऊ, छ त देऊ, जति दिन्छौ त्यति बढ्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नु छ। श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नु छ। अरूको मतको प्रभावमा आउनु छैन। अरूले केही कुरा सुनाइदियो भने तिमी छिट्टै प्रभावित नहुनु। अरूले भनेको कुरामा आकर्षित नहुनु, किनकि शिव बाबाको श्रीमत अनुसार चल्यौ भने मात्रै तिमीद्वारा श्रेष्ठ कर्म हुन सक्छ। श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नु छ, अरूको मतको प्रभावमा आउनु छैन। सपुत बनेर हर आज्ञाको पालन गर्नु छ। सपुत बनेर हर आज्ञाको पालन गर्नु छ। जुन कुरा समझमा आउँदैन, जुन कुरा समझमा आउँदैन त्यसलाई अवश्य भेरिफाई गराउनु छ। तिमीले जुन कुरा बुझ्न सकेको छैनौ त्यसलाई फेरि सोध। एउटाले उत्तर दिएन भने अर्कोसँग सोध, हैन? तिमी आफै बुझ्न सकेनौ भने तिमीले सिनियरसँग सोध, तर बुझ, क्लियर पहिला बुझ अनि राम्रोसँग श्रीमतमा चल। नबुझी नबुझी अल्झिएर चल्यौ भने झन अल्झिन्छौ। त्यसैले पहिला ज्ञानको रहस्यलाई बुझेर चल। जुन कुरा समझमा आउँदैन त्यसलाई अवश्य भेरिफाई गराउनु छ। दोस्रो पोइन्ट, सदा यसै नशा वा खुसीमा रहनु छ। सदा यसै नशा वा खुसीमा रहनु छ। म यस पुरानो शरीर छोडेर राजकुमार बन्नेछु। शिव बाबाले हामीलाई मृत्युको अभ्यास गराउनुहुन्छ, यो शरीरबाट अलग हुने अभ्यास सिकाउनुहुन्छ। यो अभ्यास गर, बुझ्नुभएको छ? मानिसहरूले भगवानसँग हे भगवान म लामो समयसम्म जीवित रहन पाऊँ भनेर आशा राख्छन्, हो कि होइन? यहाँ भगवान भन्नुहुन्छ शरीरबाट अलग हुने अभ्यास गर, जति सक्यो धेरै अभ्यास गर। यो सम्झ कि म यो पुरानो शरीर छोडेर घर जान्छु परमधाम, त्यसपछि सतयुगमा आउँछु। शरीरबाट आफूलाई अलग गर्नेको अभ्यास खुब धेरै गर। यही अभ्यासबाट तिमी आत्मा रिचार्ज हुन सक्छौ, शक्ति भर्न सक्छौ। अब हामीले राजयोग गर्दा यो शरीरबाट अलग भएर परमधाममा शिव बाबासँग मन बुद्धिलाई जोडेर आफूमा शक्ति भर्ने त हो नि, हो कि होइन? अब जसलाई शरीर छोड्न, शरीरबाट अलग हुन इच्छा छैन, शरीरबाट अलग हुनेको अभ्यास गर्न चाहँदैन भने उसले योग गरेर शक्ति भर्न सक्छ त? शरीरमै मोह छ, शरीरमै आसक्त छ, शरीरकै अभिमान छ भने उसले राजयोग गरेर आफूमा शक्ति भर्न सक्छ? सक्दैन। बुझ पहिला कुरा, भगवानले सिकाउनु भएको के हो त्यो बुझ। शरीरको अभिमान नै छोड्न छ, शरीरको मोह पनि छोड्न छ, शरीरप्रतिको आसक्ति भाव नै छोड्न छ। आफूलाई अलग सम्झने अभ्यास गर। सधैँ सदा यसै नशा वा खुसीमा रहनु छ। म यस पुरानो शरीर छोडेर राजकुमार बन्नेछु। नशामा रहेर ईश्वरीय सेवा गर्नु छ। नशामा रहेर ईश्वरीय सेवा गर्नु छ। वरदानमा निन्दकलाई पनि आफ्नो मित्र सम्झेर सम्मान दिने। निन्दकलाई पनि आफ्नो मित्र सम्झेर सम्मान दिने। ब्रह्मा बाबा समान मास्टर रचयिता भव। ब्रह्मा बाबा समान मास्टर रचयिता भव। विस्तारमा जसरी ब्रह्मा बाबाले स्वयंलाई विश्व सेवाधारी सम्झेर हरेकलाई सम्मान दिनुभयो, सदा मालिकम सलाम गर्नुभयो, यस्तो कहिले पनि सोच्नु भएन अरूले सम्मान दिए भने मैले दिनेछु। निन्दकलाई पनि आफ्नो मित्र सम्झेर सम्मान दिनुभयो। त्यसै गरी बाबाको अनुसरण गर। सम्मान दिनेलाई मात्र आफ्नो नसम्झ, तर गाली गर्नेलाई पनि आफ्नो सम्झेर सम्मान देऊ। मिल्ने साथी हामीलाई सम्मान गर्नेले हैन लाई हामीले पनि सम्मान गर्नु यो ठुलो कुरा भएन। तर जसले तिम्रो अवगुण देखाएको छ, तिम्रो गल्तीहरू देखाएको छ, तिम्रो निन्दा आलोचना गर्छ हैन, उसलाई पनि सम्मान देऊ हैन। वास्तवमा जसले हाम्रो निन्दा गर्छ, आलोचना गर्छ, हाम्रा एउटा एउटा साना साना गल्तीहरू निकाल्छ, ऊ नै गुरु हो। किनकि उसले हाम्रो गल्ती देखायो तब त हामीले आफूलाई परिवर्तन गर्न सक्यौँ। मित्रले त कहिले पनि गल्ती देखाउँदैन, उसले लुकाउँछ उल्टै। साँच्चीकैमा ऊ मित्र भयो त? भएन। तर ब्रह्मा बाबा सधैँ यो भन्नुहुन्थ्यो, निन्दा हमारा जो करे मित्र हमारा सो। जसले निन्दा गर्छ ऊ वास्तवमा मित्र हो। श्री बाबा भन्नुहुन्छ तिमीले पनि यसै गर, तिमीलाई अप्ठ्यारो पार्नेलाई झन् राम्रोसँग शुभभावना देऊ, आशीर्वाद देऊ, सम्मान देऊ। तर गाली गर्नेलाई पनि आफ्नो सम्झेर सम्मान देऊ, किनभने सारा दुनियाँ नै तिम्रो परिवार हो। उनीहरूले नबुझेर गाली गरेका होलान् हैन, यो अदृश्य शिक्षालाई जान्न नसकेर, बुझ्न नसकेर उनीहरूलाई लाग्दछ हामी गलत छौँ, यिनीहरूले नचाहिँदो गरेछन् भन्ने लाग्यो, त्यही भएर गाली गरे। तर हामीले त बुझेछौँ नि। त्यही भएर बाबा भन्नुहुन्छ यो सारा संसार नै तिम्रो परिवार हो, तिमीलाई अपमान गर्नेलाई पनि सम्मान गर। सर्व आत्माहरूको आधार तिमी ब्राह्मण हौ, त्यसैले स्वयंलाई मास्टर रचयिता सम्झेर सबैलाई सम्मान देऊ, तब देवता बन्छौ। स्लोगनमा मायालाई सदाको लागि बिदाई दिनेहरू नै, मायालाई सदाको लागि बिदाई दिनेहरू नै बाबाको बधाईका पात्र बन्दछन्। बाबाको बधाईका पात्र बन्दछन्। मुख्य सारमा थियो, मिठे बच्चे, देहसहित सबै थोक खतम हुँदैछ। बाबाले टोटल शिक्षा दिइसक्नु भएको छ हैन, देहसहित सबै थोक खतम हुँदैछ, त्यसैले तिमीले पुरानो दुनियाँको समाचार सुन्न आवश्यक छैन। तिमीले बाबा र वर्षालाई याद गर। अच्छा, ओम शान्ति।